नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू जोडौँ र अहिलेसम्म लाभांश घोषणा गरेका र बुक क्लोज हुन बाँकी रहेका कम्पनीको पनि चर्चा गरौँ भन्ने हिसाबले यो भिडियो जोड्दैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्साथ तपाईँलाई नोटिफिकेसन हुन्छ। साथै भोलिबाट हामीले चाहिँ जिज्ञासा र प्रतिक्रियालाई पनि निरन्तर अगाडि बढाउनेछौँ। कुनै जिज्ञासाहरू छ भने तपाईँले यो भिडियोमा कमेन्ट गर्नुहोला। शेयर कारोबार बिहिबारबाट हुने भएको छ, अर्थात् भोलिबाट चाहिँ कारोबार खुल्ने भएको छ। जेएनजी प्रदर्शनका कारण उत्पन्न भएको विषम परिस्थितिका कारण बन्द भएको शेयर कारोबार यही असोजको 2 गते बिहिबारदेखि पुनः सुरु हुने भएको छ। नेपाल धितोपत्र बोर्डले कारोबार रोक्का गर्न दिएको निर्देशन बमोजिम बजार बन्द भएको थियो। अवस्था सहज भए पनि शेयर कारोबार बन्द गरिएको भन्दै नेप्से बोर्ड र नेप्सेको आलोचना हुँदै आएको थियो। बोर्डले मङ्गलबार पुनः निर्देशन दिँदै धितोपत्रको दोस्रो बजार कारोबार साबिक बमोजिम सञ्चालन गर्न निर्देशन दिएको थियो। बोर्डको निर्देशनपछि बजार नियमित सञ्चालन हुन लागेको नेप्सेका प्रवक्ता मुराहरी पराजुलीले जानकारी दिएका छन्। अब एउटा आशा थियो कि केही परिवर्तन गरेर हुन्छ यो भन्ने आशा थियो, त्यो भएन है। यति बेला हाम्रो आश के थियो भन्दाखेरि कमसेकम यो बेला चाहिँ त्यो 15 मिनटको औसतवाला नियम चाहिँ हटाइन्छ भन्ने थियो एउटा आशा। सुरुमा 2 घन्टा मात्रै खोल्ने भन्ने कुरा पनि चर्चामा आएको थियो, त्यो पनि भएन। एज it is जस्ताको तस्तै खोल्ने भनेर चाहिँ नेप्सेबाट निर्देशन भयो भनेपछि हामीले केही गिरावटको सामना चाहिँ गर्छौँ होला सुरुवातका दिनहरूमा। अन्तिममा फेरि हामीले यसमा छलफल गरौँला। तपाईँलाई जानकारी गराउँ, सागर डिस्टिलेरीको आइपिओमा तपाईँले आवेदन दिनुभएको छैन भने तपाईँ आइपिओमा आवेदन दिँदा हुन्छ, 10 किता भर्नुभयो हुन्छ है। त्यसै गरी राष्ट्रिय वाणिज्य बैङ्कको एउटै शाखाबाट लुटियो 5 करोड बढी नगद र 28 केजी बढी सुन लुटिएको छ। अब हेरौँ फाइन्ड आउट हुन्छ कि हुँदैन। बसन्त चौधरीको लेख नेपालको अर्थतन्त्र अनिश्चितताबाट पुनर्जागरणतर्फ भनेर बसन्त चौधरीले एउटा लेख सार्वजनिक गरेको सन्दर्भ आएको छ। म अर्थशास्त्री होइन, न त विदेश पढेर आएको व्यक्ति, तर व्यवसाय, सार्वजनिक जीवन र संस्थागत अनुभवले मलाई सिकाएको छ नेपालले अब ढिलाइ नगरी केही ठोस रणनीतिहरू अपनाउनै पर्छ। आज नेपाल एउटा महत्त्वपूर्ण मोडमा छ। एकातिर चुनौतीहरू छन्, मध्यम वृद्धि, रेमिट्यान्समा ठुलो निर्भरता र सुशासनको कमी। अर्कोतिर असाध्यै ठुलो अवसरहरू छन्, जलविद्युत निर्यात अवसरहरू छन्, जस्तो कि जलविद्युत निर्यात, पर्यटन पुनर्जीवन, कृषि आधुनिकीकरण र युवाको नवप्रवर्तन। 2025 को संक्षिप्त स्थिति हेर्छौँ भने आर्थिक वृद्धि 4.6%, मुद्रास्फीति 4%मा सीमित, सार्वजनिक ऋण 43देखि 44% जिडिपीको होइन, रेमिट्यान्स जिडिपीको 27% छ। जलविद्युत भारतसँग 10,000 मेगावाट सम्झौता, बङ्गलादेशमा 40 मेगावाट निर्यात। आगामी 18 महिनाका 7 प्रमुख रणनीतिहरू: रोजगारमुखी प्रोत्साहन, सडक सिँचाइ र युवा सिप तालिम, राजस्व पारदर्शिता, ऋण 40% जिडिपीमा सीमित, भ्याट र सम्पत्ति कर विस्तार, जलविद्युत द्रुतमार्ग भण्डारण परियोजना, हाइड्रो बन्ड, क्षेत्रीय निर्यात, रेमिट्यान्सलाई उद्यममा रूपान्तरण, प्रवासी बन्ड, एमएसएमई वित्त पोषण, डिजिटल च्यानल, प्रादेशिक आर्थिक करिडोर, पूर्वम लगायतका कुराहरू यहाँ उल्लेख गरेको छ। मेरो नम्र अपिल, अब ढिलाइ नगरी स्पष्टता, साहस र पारदर्शितासहित अगाडि बढौँ भनेर उहाँले भन्नुभएको छ। शिखर इन्सुरेन्सले गर्यो राष्ट्र पुनर्निर्माणमा सहयात्राको घोषणा। स्वागत छ उहाँको निर्णयलाई पनि। शिखरमा अलिकति बढी क्षति पनि भएको छ। शिखरमा भन्नाले शिखरको चाहिँ इन्सुरेन्स, यो तपाईँको भाटभटेनी लगायतका यो अहिले बढी क्षति भएका इन्सुरेन्सहरू सम्पत्तिहरूको चाहिँ इन्सुरेन्स शिखर र आइजिआईमा बढी भएको छ भन्ने अहिलेसम्म मैले पढेको छु। सो यिनीहरूमा अलिकति गिरावट बढी देखिने हो कि सुरुवातमा भन्ने एउटा फियर पनि छ है। नयाँ अर्थमन्त्रीको स्वागतयोग्य काम, कर तिर्ने समय 1 महिना थपियो, निजी क्षेत्रमा खुसियाली। कर बुझाउनु पर्ने समय 1 महिना थप भएको छ। यसअघि भदौ 15-25 गतेसम्म कर नबुझाई जरिवाना लाग्ने गरे पनि हाल सो समय 1 महिना थप गरिएको हो। अर्थात् अब असोज 25 गतेसम्म कर बुझाइ हुने भएको छ। त्यसै गरी हितेन्द्र देव शाक्यले कुलमानलाई फेसबुकबाट दिए बधाई, यो चाहिँ कार्यकाल सफल रहोस् भन्ने योभन्दा लेटेस्ट न्युज आएको छ यो सन्दर्भमा मैले अहिले चाहिँ जोड्छु तपाईँहरूलाई। त्यसै गरी लगानीकर्ता सुभाष भट्टराईले केपीको क्षेत्रमा चुनाव उठ्ने घोषणा पनि गरेका छन्। सुभाष भट्टराई भनेपछि तपाईँले सुन्नुभयो होला, थुप्रै इन्टरभ्यूहरू उहाँको आइरहेको छ। उहाँ लगानीकर्ता हुनुहुन्छ र पुरानो एउटा केही हदसम्म अनुभवी मान्छु म, अनुभवी व्यक्तित्व हुनुहुन्छ। सबै कुरा अनुभव लिएर सिक्दाखेरि हामी ढिला हुन सक्छौँ। सो अनुभवीहरूका कुराहरू सुन्नु पनि पर्छ, तर ब्लाइन्डली सबै फलो गर्ने पनि होइन, आफ्नो रणनीति त आफै बनाउने हो। त्यसै गरी जेनजी आन्दोलनमा घर जलेर ध्वस्त, केपी ओली डेरा खोज्न थालेका हुन् भनेर प्रश्न गरिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि शिवपुरीको सैनिक तालिम केन्द्रमा छन्। जेनजी आन्दोलनको उग्र रूप लिएपछि सुरक्षाका लागि भन्दै शिवपुरी पुगेका ओली अहिले पनि त्यहाँ बसेको पाइएको हो। उनीसँगै सुरक्षाका लागि शिवपुरी पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल पनि फर्किसकेका छन्। स्थगित भएको कक्षा 12 को मौका परीक्षा असोज 7 र 8 गते हुने भएको छ। जेनजी आन्दोलनका कारण स्थगित भएको कक्षा 12 को मौका परीक्षाको नयाँ मिति तोकिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको 12 को मौका परीक्षा नयाँ मिति तोकिएको हो। यिनै छन् खास गरी। अर्को एउटा न्युज मैले लेटेस्ट भनेको थिएँ, हितेन्द्र देवले राजीनामा नदिए कुलमानले बर्खास्त गर्ने। अब ठ्याक्कै खेलो उल्टिएको छ है। पहिला चाहिँ के थियो, अब के भयो हैन। त्यस कारणले कसैलाई पनि नजरअन्दाज गर्नु हुँदैन भन्ने जस्तै यहाँनिर पुगेको छ। ठ्याक्कै त्यो ठाउँमा अहिले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले तत्काल राजीनामा नदिए ऊर्जा मन्त्री कुलमान घिसिङले बर्खास्त गर्ने भएका छन्। प्राधिकरणमा आएर शाक्यले काम गर्न नसकेको भन्दै शाक्यलाई सरकारले हटाउन लागेको हो। यसो त विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर आएदेखि शाक्यको काम खासै सन्तोषजनक नरहेको स्वयं प्राधिकरणका कर्मचारीले बताउँदै आएका छन्। काम गर्नुपर्ने ठाउँमा बसेर पनि काम गर्न नसकेको भन्दै शाक्यलाई सरकारले पदबाट हटाउन लागेको बताइएको छ है। ठ्याक्कै उल्टो भयो, पहिला चाहिँ उनैलाई हटाएर यिनलाई कार्यकारी निर्देशकमा ल्याइयो। पहिला मन्त्रीले उनलाई हटाए, अब यिनै मन्त्री बने, अब यिनलाई हटाउँदैछन्। रमाइलो छ है। र जे हुँदैछ बेटर हुन्छ। अब कुलमानप्रति हामीलाई ठुलो भरोसा छ, यसपटक चाहिँ विश्वास र भरोसा कुलमानतिरै जोडिएको छ। दिनुपर्छ यसपटक एकदम बाटो छोडेर काम गर्न दिनुपर्छ, सपोर्ट मात्रै होइन क्या, कहिलेकाहीँ काम गर्न नसक्ने साइड लागेर पनि काम गर्नलाई काम गर्न दिनुपर्छ। त्यसै गरी अर्को जानकारी केही छ कि हेरिहालौँ। नयाँ अर्थमन्त्रीको स्वागत योग्य काम, कर तिर्ने समय एक महिना थपियो भनेको छ। ल यी नै हुन्। त्यसै गरी यता जाउँ, अब हामी हेरौँ अनलाइन खबरमा। सुदन गुरुङमाथि आक्रमण प्रयास, रानीबारीदेखि बानेश्वरसम्म लखेटिए। उनले आफ्नो एउटा भिडियो मार्फत सायद यो कुरा भनेका थिए, के अरे मैले पनि यो भिडियो क्लिप कता हेरेको सुनेको जस्तो लाग्छ। उनका अनुसार रानीबारीदेखि बानेश्वरसम्म हाल हामी नेपालीका संयोजक सुदन गुरुङले आफूमाथि आक्रमण प्रयास भएको दावी गरेका छन्। गुरुङको दावी अनुसार बुधबार रानीबारीदेखि बानेश्वरसम्म पल्सर बाइकमा रहेको एउटा समूहले लखेटेको थियो। त्यसपछि बीचमा दुईवटा गाडी थपिएर पछ्यायो। सिनामङ्गलको गल्ली गल्लीपछि पनि खोजिरहेथे रे, यता बानेश्वरसम्मै लखेटे। ती को थिए भन्ने चाहिँ चिनेन, मार्ने उद्देश्यले नै आएको देखिन्थे। उनले अनलाइन खबरसँग भने आफू कुन स्थानमा छु भन्ने चाहिँ उनले खुलाउन चाहेनन्। त्यो खुलाउने कुरा पनि भएन। अब उनको पनि ज्यान अलिकति खतरामा परे जस्तो देखिन्छ। आन्दोलनको क्रममा चाहिँ अब उनी अलि अग्रपङ्क्तिमा देखिए, तर उनी जेनजी चाहिँ रहेनछन्। यहाँनिर अलिकति ट्विस्ट पोइन्ट चाहिँ मलाई त्यो लागेको छ है। उनी त 36 वर्षको व्यक्ति रहेछन्, मैले चाहिँ जेनजी नै सोचिरहेको थिएँ, उनी जेनजी रहेनछन्। अचानक बिचमा उनी कसरी नेतृत्वमा आइपुगे, यहाँनिर चाहिँ अलिकति शङ्कास्पद त देखियो नै, तर अब नेतृत्व भएर यत्रो परिवर्तन भइसक्यो, अब स्वीकार पनि गर्नुपर्छ। Let's see, हेरौँ, सब थोक बेटर होस्, उनको सुरक्षाको लागि सरकारले पनि केही सुरक्षा पनि गरोस् भन्ने अपेक्षा पनि राखेँ यहाँनिर मैले। नेपाली रिकामा हल्लाको आगो झोसिँदा चेन होटल निर्माण ब्रेक भनेको छ। यो चाहिँ नि हाम्रो लागि ठुलो असर है। यसरी चेन होटल निर्माणहरू बन्द भयो भने होइन, वैदेशिक विदेशबाट हेर्ने नजर पनि हामीले चाहिँ नराम्रो पाउँछौँ कि त्यसले हामीलाई ठुलो असर गर्छ। मोरङको विराटनगर चोकमा 3 स्टार होटल निर्माण गरेका व्यवसायी भोलेश्वर दुलालले कोशी प्रदेशमा होटलको चेन सुरु गरे। फस्टाउँदै गरेको सहर विराटनगर चोकमा उनले नेपाली रिका होटल नयाँ पहिचानको रूपमा थियो। तर 24 भदौको जेनजी प्रदर्शनका क्रममा अराजक समूहको निशानामा पर्यो। उनको होटल आगजनी र लुटपाटले होटल लगभग ध्वस्त नै भयो। नेपाल रिका नामक उनका दुईवटा होटल छन्, विराटनगर चोक र दमकमा। थप 3 स्थानमा निर्माण गरेर नेपाली रिकाको चेन बनाउने तयारी थियो। तर मङ्गलबार अराजक समूहको निशानामा मुख्य होटल परेपछि उनको सपना ब्रेक लाग्यो। अकल्पनीय क्षतिले गर्दा अब के गर्ने भन्ने अन्यलता छाएको छ। जेनजी आन्दोलनको क्रममा गत मङ्गलबार काठमाडौँबाट नेताहरू आएर यही होटलमा बसेको हल्ला फैलिएको थियो। हल्ला फैलाउने समूह नै उनको होटल प्रवेश गरेर आगजनी गरेको थियो। पाहुना बसिरहेको होटलमा अराजक समूह पुगेपछि भागदौड र लुटपाट मचियो। त्यसपछि आगजनी भयो। बसिरहेका पाहुना होटलबाट निकालिए। आगजनीबाट होटल क्षतविक्षत भएको छ। दुलालका अनुसार होटलमा 35 करोडभन्दा बढीको क्षति भएको छ। म त सेमिनारका लागि नेपाल बाहिर थिएँ। मोबाइलमा आगलागी भएको देख्ने बित्तिकै गाह्रो भयो। उनले भने, 3 दिनपछि बल्ल फर्किएँ। उनी पुग्दा होटल खण्डहर भइसकेको थियो। होटलका कोठा, भिल्ला, सेमिनार हल लगायत संरचना जलेको थियो। 60वटा कोठा जलेको उनले बताए। होटलमा 186वटा कोठा थिए। रिसेप्सनसहित भौतिक संरचनामा क्षति पुर्याएको छ। सन् 2027सम्म नेपालसम्म 5वटा चेन खोल्ने हाम्रो योजना थियो। त्यसअनुसार श्री अन्तु, नाम्जे र कोशी टप्पुमा नयाँ होटल खोल्ने तयारी थियो। उनले भने, यो घटनालाई सोच्न बाध्य बनायो। वातावरण नै बिग्रियो। जेनजी आन्दोलनले होटल थप्ने योजनालाई तत्कालका लागि ब्रेक लगाएको छ, तर उनले हरेस खाइसकेको अवस्था भने छैन। यो धेरै मैले पहिले पनि भने, उद्योगपतिमाथिहरू चाहिँ को हमला चाहिँ निन्दनीय छ। यसले हामीलाई ठुलो नोक्सान पुर्याउँछ है। थुप्रैहरूलाई रोजगारीको सृजना गर्ने व्यवसायीहरूलाई हामीले सलाम गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। गलत छ भने नियम कानुनले त्यसलाई एउटा नियमन गर्ने हो है। त्यस कारणले यो चाहिँ नि गम्भीर कुरा हो। आगामी आन्दोलनहरूमा यसरी व्यवसायमाथि चाहिँ आन्दोलन तपाईँको आक्रमण नहोस् भन्ने अपेक्षा गर्न चाहन्छु। कोटेश्वरको भाटभटेनीमा पनि भेटियो शव, मृतकको सङ्ख्या 74 पुगिसकेको छ। भेटिएन राजस्व लक्ष्य, आन्दोलनको असर कति? लगभग लगभग सकियो क्यारे है। अब चाहिँ हामी मैले अघि भनेअनुसार लाभांश घोषणा भएका कम्पनीको लिस्ट हेर्छौँ, तिनीहरूको प्राविधिक पक्ष पनि हेर्छौँ अनि अन्तिममा चाहिँ सबै सेक्टरको हामीले आफ्नो विश्लेषण गरौँला। कुन सेक्टर अब बेटर हुन्छ, कुन सेक्टरमा बढी क्षति भयो, छलफल गरौँला है त। अहिले हामीसँग 5वटा कम्पनीहरू चाहिँ बुक क्लोज हुन बाँकी देखिएको छ। 6वटाको लाभांश घोषणा भएको देख्छु मैले चाहिँ। त्यसमा अलिकति तलमाथि केही रहेछ भने तपाईँ थप्नुहोला। मैले त्यति भेटाएँ सेयर संसारबाट यो लिस्ट खोजिरहँदा। पहिलो चाहिँ तपाईँको एमबिएल 4% बोनस सेयर र 4% चाहिँ तपाईँको क्यास डिभिडेन्ड गरेर माछापुच्छ्रे ब्याङ्कको 8% लाभांश हो है। माछापुच्छ्रे ब्याङ्क अहिले चाहिँ प्राविधिक रूपमा चाहिँ सपोर्टमा छ है। अब यो के हुन्छ, अब तपाईँको यदि यो कम्पनीले 244लाई रेस्पेक्ट गर्न सकेन भने यसले ब्रेकडाउन गरेर योभन्दा तल्लो सपोर्ट 220को लाइनतिर आउँछ भनेर बुझ्नु पर्यो। अब यो 20 रुपियाँमा तपाईँ स्टप लस गर्न पनि सक्नुहुन्छ त्यस्तो खालको सिनारियो देखियो भने, र 220तिर आउँछ भने हामीले यो लाभांश खाने गरी लिँदा हुन्छ, खासै डराउनु पर्दैन। सस्तो कम्पनीमा 8% लाभांश क्यास पनि पाउँछ, बोनस 4% पाउने भयो, 4% क्यास भनेपछि not bad है। यो लेभल कुर्नु पऱ्यो। अहिले चाहिँ हामी 220को लाइनतिर आउँदाखेरि तपाईँले नजरमा राख्दा हुन्छ। I think त्योभन्दा तल चाहिँ झर्दैन भन्ने लाग्छ मलाई है। आन्दोलनको असर हुन्थेन भने यसले 40लाई नै रेस्पेक्ट गरेको हो होइन, त्यसलाई रेस्पेक्ट गर्छ भने होल्ड गरिराखेको हो। 40लाई रेस्पेक्ट नगरेर तल आउनु थाल्यो भने हामी अलिक तल आइसकेपछि किन्ने, 20तिर किन्ने सोचका साथ पार्सियली सेल गरेर बस्न सक्छौँ। र नयाँ इन्ट्रीको लागि मैले त्यही भनिहालेँ। यहाँनिर आउने रियाक्सन हेरौँ, ब्रेकडाउन हुन्छ भने तल्लो सपोर्ट 20देखि 30को लेभलको सपोर्टतिर आइसकेपछि मात्रै किन्ने प्लान गर्दा राम्रो होला। एभरेस्ट ब्याङ्क छ अर्को है, एभरेस्टको पनि लाभांश घोषणा भइसकेको छ 20%, यसमा 6% बोनस र 14% होइन क्यास डिभिडेन्ड छ।
ठुलो फल भयो अलरेडी नै 1 2 3 4 5 दिनसम्म लगातार घटेको थियो। मैले यसको लाभांश घोषणा भइसकेपछि पनि एक्सपेक्टेसनभन्दा धेरै कम आयो, सो गिरावट हुनसक्छ भनेको थिएँ होइन। अब अहिले चाहिँ 700 अलिकति राम्रै सपोर्ट थियो, त्यसलाई ब्रेकडाउन यदि गर्छ भने यो कम्पनीले 625 सम्मको गिरावट पनि दिन सक्छ है। फेरि पनि तपाईँले यदि कारोबार हेरेर 699लाई भोल्युमसहित ब्रेकडाउन गर्ने खालको सिनारियो देख्नुहुन्छ भने हजुरले चाहिँ 625 सम्मको गिरावट पाउन सक्ने भएको कारणले यहाँनिर अलिकति सेल गरेर तल आउँदा रिएड गर्ने प्लान गर्दा भयो भन्ने लाग्छ। नयाँ इन्ट्रीको लागि पनि तपाईँ पर्खिनुहोस्, किन के भने चाहिँ यो 700लाई रेस्पेक्ट गरेर यहाँ साइडवेज बस्न दिनुहोस्, होइन भने तल्ला सपोर्टहरू 680, त्यसपछि 660 र 625 यो लेभलको सपोर्टमा कुन चाहिँमा आइसकेपछि यसले सपोर्ट लिन थाल्छ त, अनि बल्ल किन्ने प्लान गर्दा राम्रो होला भन्ने लाग्छ है। नेफ्रा छ, नेफ्राको चाहिँ क्यास डिभिडेन्ड मात्रै छ। हुन त डिभिडेन्ड भनेकै क्यास हो सबसे बेस्ट है। 270मा चलिरहेछ, 6.32% यसले क्यास डिभिडेन्ड अनाउन्स गरेको छ, बुक क्लोज बाँकी छ। सपोर्ट 265मा छ। यदि ब्रेकडाउन हुन्छ भने यो कम्पनीको ठुलो फल भए 240सम्म आउने देखिन्छ। अब यो 30 अङ्कको कुरा छ, लाभांशकै लागि यहाँनिर गएर किनिहाल्नुपर्छ भन्ने छैन। 266लाई रेस्पेक्ट गरेर साइडवेज बसिरहन्छ भने हामीले यो लाभांश खाने गरी यहाँनिर किन्न सक्छौँ, होइन भने हामीले लाभांश खानको लागि हेर्ने भनेको 240को लाइनतिर हो है। त्यसपछि गएर अर्को छ कामना सेवा है। कामना सेवा मैले पहिले पनि यसको धेरै नै तपाईँलाई रिकमेन्ड गर्ने गर्थेँ। अहिले चाहिँ यो खासै गिरावट आएको छैन भन्ने भने 600बाट 523मा आयो, आइसक्यो एउटा गिरावट चाहिँ। अन्तिम दिनमा जब आन्दोलन भयो यसमा राम्रै सेल पनि आयो अन्तिम दिनमा। अब एकदम स्ट्रङ सपोर्ट 500कै लाइनमा छ है, 500 भन्दा पनि तलतिर लाग्न थाल्छ भने यो कम्पनीले 480देखि 460सम्म चाहिँ झर्न सक्छ। यसको लाभांश चाहिँ निकै राम्रो छ, 10% बोनस सेयर र 5% क्यास डिभिडेन्ड गरेर 15.567%, 69% हो क्यारे क्यास, टोटलमा 15.6979% को चाहिँ लाभांश छ। यो कम्पनी अब यहीँ किन्नुहोस् म भन्दिनँ, यदि ब्रेकडाउन हुन्छ भने बाईको लागि एकदम वाच लिस्टमा राख्नुहोस्, सपोर्टतिर आएर लाभांश खाने गरी किन्न सक्नुहुन्छ। धेरै स्ट्रङ सपोर्ट 441मा छ, अलिक माथि 480 र 60मा पनि सपोर्टहरू देखिन्छन्। यदि यो कम्पनीले 500को लाइनमा साइडवेज बसेर फेरि मार्केट पनि फर्किने यो पनि फर्किने कार्य सुरु हुन्छ भने यही लेभलबाट पनि उठाउन सकिन्छ। हाइड्रो पावरमा युपिसिएलको लाभांश घोषणा भएको छ। युपिसिएलले यो वर्ष 9.47% बोनस सेयर दिने भएको छ। यसले अलरेडी बढोत्तरी देखाएको थियो होइन, 380बाट लाइक यसको चाहिँ इन्साइडर भए जसरी बढेको छ। पहिलो दिन त पर्खिनुहोस् नै भन्छु होइन, 380लाई रेस्पेक्ट गरेर साइडवेज बसेर बढ्न थाल्छ भने हेर्ने हो, होइन भने लाभांशको लागि यहाँ माथि गएर किन्नु त्यति बेटर देख्दिनँ। ब्रेकडाउन हुन्छ भने स्टप लस गरिहाल्नुपर्छ यसमा। अनि सपोर्ट 360 र एकदम स्ट्रङ सपोर्ट चाहिँ 320मा देख्छु है। बाइचान्स 320तिर आयो भने लाभांश खाने गरी पनि यो लेभलमा उठाउन सकिन्छ। र यसको चाहिँ साधारण सभामा के पनि भनिएको छ भने बोनस घोषणा गरेको छ र आफ्टर बोनस 1:1 को राइट दिने भन्ने प्रपोजल पनि देखिएको छ। त्यो चाहिँ टाइम चाहिँ लाग्छ पक्कै पनि। एमएसएचएल मिडसोलो यसको चाहिँ 15% बोनस सेयर अनाउन्स भएको छ है। कम्पनी त फन्डामेन्टल राम्रै हो तर मूल्य अलिकति माथि नै हो भन्ने लाग्छ। अनलक डेट पनि हेरौँ एकचोटि, 26को 9 महिना 27 अनलक डेट टाढै छ, तर मलाई लाग्छ यो ब्रेकडाउन हुने सम्भावना छ है। अब 848लाई ब्रेकडाउन दिन्छ भने यो कम्पनीले 708 वा सोभन्दा पनि तलसम्मको यात्रा दिन सक्छ, लगभग 600सम्म पनि हुनसक्छ। 300 अङ्ककोसम्म पनि ठुलो गिरावट हुन सक्ने सम्भावना बोक्छ यो कम्पनीले, किनभने माथि नै छ होइन। अनि अर्को कुरा त्यो घटी नै हाल्छ भन्न खोजेको चाहिँ होइन कि अब यो लेभललाई ब्रेकडाउन गर्छ भने 850 लगभग तपाईँको 870 यो लेभललाई चाहिँ रेस्पेक्ट गर्नु पऱ्यो क्या यो कम्पनीले। यदि त्यसलाई रेस्पेक्ट गरेन भने तपाईँले यसलाई एकचोटि बेचेर अनि तल्लो सपोर्टहरू 800 वा तपाईँको 693 लगभग 700को लेभलतिरका सपोर्टहरूमा आइसकेपछि साइडवेज बस्छ भने बल्ल लिने सोच बनाउनु होला। खातामा हुनेहरूले चाहिँ एकचोटि प्रफिट बुक गरेर माहौल हेरेर अनि फेरि पछि इन्ट्री गर्दा राम्रो हुन्छ भन्ने लाग्छ है यो कम्पनीको हकमा चाहिँ। यो चाहिँ अहिलेसम्म लाभांश घोषणा गरेका कम्पनी। अब सेक्टर वाइज कुरा गर्नुहुन्छ भने म्युचुअल फन्डबाट सुरु गरौँ। म्युचुअल फन्ड चाहिँ के लाग्छ मलाई भन्दा अब यो लाभांशको सिजन लगभग लगभग सकियो, अब म्युचुअल फन्ड करेक्सन हुनसक्छ है। सो जो जोसँग म्युचुअल फन्ड छ मैले अलिक पहिल्यैदेखि सचेत भएर प्रफिट बुकको लागि नै भनेको थिएँ। अझै पनि प्रफिट बुक गर्दा हुन्छ। यदि यो सेक्टरले 20.17 को बिन्दुबाट तलतिर लाग्छ भने अलिक सार्प फल हुनसक्छ है। लाइफ इन्सुरेन्समा अब अहिले क्षतिसँग तुलना गरौँ है, सपोर्ट चाहिँ धेरै स्ट्रङ सपोर्टमा छ। अहिले भएको क्षतिको कुरा गर्नुहुन्छ भने यसमा कम क्षति छ है, कम क्षति भएको सेक्टरको रूपमा लिनुपर्छ। अब त्यत्रो धेरै व्यक्तित्वहरूको मृत्यु भएको छ, इन्सुरेन्स गरेको हुनुहुन्छ भने केही क्षति मान्नु पनि पर्यो। धेरै स्ट्रङ सपोर्टमा छ, 12,453 को लेभलको सपोर्टलाई मान्नुहोस्। त्यसपछि चाहिँ तपाईँले लगभग 11,538तिर अझ माथि रहेछ एउटा 12,052 को लेभलमा पनि सपोर्ट छ। पहिल्यै धेरै ठुलो करेक्सन दिइसकेको कारणले एकदमै प्यानिक चाहिँ नबन्दा बेटर हुन्छ कि जस्तो लाग्छ यो सेक्टरमा है। फाइनान्स, अब यो सेक्टर चाहिँ पहिले धेरै बियरिसमा छ, अब लामो समयदेखि बियर चलिरहेको छ यसमा। यदि यो सेक्टरले 2324 को लेभललाई रेस्पेक्ट नगरेर ब्रेकडाउन हुन्छ भने एकचोटि प्रफिट बुक गरेर अथवा बेचेर 2000 को लाइनतिरबाट बल्ल किन्ने प्लान गर्दा राम्रो होला भन्ने लाग्छ। भोलिको दिनमा हेर्नुहोला। ब्याङ्किङ सेक्टर खासै क्षति भएको छैन प्रत्यक्ष रूपमा, तर मूल्यहरू पनि धेरै सस्तो छ। लाभांश केन्द्रित भएर अहिले घट्छ भने 1323 भन्दा तल जाने ठाउँमा खासै देख्दिनँ। त्यो लेभलतिर जब जति जति नजिक आउँछ कित्ताहरू त्यति उठाउँदै जानु वा घट्दा घट्दै नकिन्नु। एउटा लेभल यो सपोर्टबाट यदि रेस्पेक्ट भएर फर्किने सिनारी देखियो भने किन्नको लागि जानुपर्छ। एकदमै प्यानिक सेल चाहिँ नगर्नु। एक दिन मानौ नेगेटिभ सर्किट लाग्यो भने त्यसलाई छोडिदिँदा हुन्छ भन्ने लाग्छ है। माइक्रो फाइनेन्समा पनि प्रत्यक्ष क्षति छैन अहिले। 4795 को लेभलसम्म आउने सम्भावना चाहिँ छ। पहिल्यैदेखि नै यसमा सार्प फल छ, ठुलो करेक्सन अलरेडी भइसकेको छ। अब यति ठुलो करेक्सनको सम्भावना छैन, केही करेक्सन होला, त्यसपछि फेरि तपाईँलाई यसको बढोत्तरी पनि फास्ट नै हुने गर्छ पहिलो विगतको इतिहास हेर्दा पनि। तर 4795लाई पनि रेस्पेक्ट गरेन भने 4600 को लेभलसम्म आउनु पनि सक्छ। खस्दा खस्दै लिने होइन, लिनको लागि चाहिँ लाभांश केन्द्रित भएर है मिड क्याप र लाभांश क्षमता राम्रो रहेको कम्पनीलाई हेर्नुहोस् र बस्नुहोस्। भोलिको दिन त पर्खिनु पर्ला, अनि त्यसपछि पर्सिबाट किन्नको लागि अथवा आइतबारबाट किन्नको लागि हेर्न सकिन्छ। सिचुएसन हेरेर अलरेडी ठुलो करेक्सन भएको र अहिलेको आन्दोलनबाट प्रत्यक्ष असर चाहिँ नपरेको सेक्टर भनेर बुझ्नु पर्यो। म्यानुफ्याक्चरको कुरा अब मैले अस्ति अस्ति सोचेको थिएँ म्यानुफ्याक्चरमा चाहिँ के पोजिटिभ हुन्छ कि भन्ने थियो, खास गरी सिमेन्ट कम्पनीमा। तर यसमा एउटा के भयो भने कुलमानज्यू आइसकेपछि बक्यौता रकम उठाउने विद्युत प्राधिकरणले भन्ने ठुलो कदम उहाँ चाल्दै हुनुहुन्छ। त्यसमा चाहिँ सर्वोत्तम, शिवम, त्यसपछि गएर जिसिआइएल, सोना सबैको बक्यौता रकम टन्नै रहेछ। मैले त्यसको लिस्ट पनि हेरेको थिएँ। त्यसले चाहिँ त्यो न्युजको कारणले यिनीहरूमा पनि असर गर्छ। सो तत्काल प्रवेश नगर्नुहोस्। अलरेडी यसमा ब्रेकडाउन भएको थियो। 7065 को लेभलसम्म झर्ने ठाउँ अथवा सम्भावना बढी देखियो, त्यस कारणले पर्खिनु राम्रो होला। नन लाइफको कुरा छ, क्षति प्रत्यक्ष रूपमा क्षति पुगेको ठाउँ भनेर बुझ्नुपर्छ है। अब नन लाइफमा इन्सुरेन्स हुन्छ नन लाइफहरूको, त्यस कारणले सर्ट टर्ममा यसमा नेगेटिभ असर पर्छ है। तर म एउटा कुरा फेरि जोडेँ, अब कस्तो सिनारियो हुनसक्छ भने अब इन्सुरेन्स गर्ने रेसियो पनि बढ्न थाल्छ है। लङ टर्म इन्भेस्टमेन्टको लागि नन लाइफले अब गोल्डन चान्स दिँदैछ भन्ने लाग्छ मलाई है। अब घटिरहँदा घट्दा घट्दै नलिनुहोस्, घटेर एउटा लेभलमा आइसकेपछि इन्भेस्टमेन्टको लागि नन लाइफ बेस्ट हुनसक्छ है। किन भन्दा अब अहिले के कन्सेप्ट भयो त भन्दा इन्सुरेन्स त गर्नु पर्दो रहेछ होइन, जसले इन्सुरेन्स गर्नुभएको छ उहाँले क्लेम पाउनुहुन्छ, नगरेकाहरूलाई ठुलो रिग्रेसन भयो। त्यस कारणले अब हरेक बिजनेसको इन्सुरेन्स हुने सम्भावना छ। यतिसम्म कि सरकारी भवनहरूको पनि अब सरकारले कुनै पोलिसी ल्याएर इन्सुरेन्स गर्न सक्छ। जस्तो कि सिंहदरबारहरू, नगरपालिकाहरूको ठुलो क्षति भयो, उनीहरूको खासै इन्सुरेन्स कसैको पनि हुँदैन र तिनीहरूले कुनै पनि क्षतिपूर्ति पाउँदैनन्। यसबाट के नलेज भयो भने विकसित देशहरूमा त मैले सुनेको सानो सानो घरहरूको पनि इन्सुरेन्स हुन्छ, त्यस्तै यहाँ पनि त्यो सम्भावना। अब इन्सुरेन्सको बिजनेस अटोमेटिक ग्रोथ हुनसक्छ। तत्कालको लागि नेगेटिभ भए पनि त्यो नेगेटिभमा एउटा सम्भावना देखियो। यसको बिजनेस चाहिँ मैले आकलन गरेँ है। यदि तपाईँ मेरो भनाइसँग एग्री हुनुहुन्छ भने यो घटुन्जेल हेर्नुहोस्, जब घटेर एक लेभलबाट साइडवेज बस्छ अथवा बढ्न सुरु गर्छ, तपाईँ लङ टर्म इन्भेस्टमेन्टको लागि लगानी गर्नुहोला। त्यसको मतलब यो माथि भनेको होइन, कुन लेभलसम्म घट्छ त्यसपछि। हुन त हामीले मार्केट अपडेटबाट रेगुलर तपाईँलाई अपडेट चाहिँ गराउँछौँ। मैले त्यो सम्भावना नन लाइफमा देखाएको छु, अलिक ठुलै फल हुनसक्छ। त्यसपछि चाहिँ अब फ्युचर हेरेर लगानी गर्ने बेस्ट टाइम हुनसक्छ है।
होटल सेक्टरमा पनि कतिपय होटलमा प्रत्यक्ष असर परेको छ, यसले पनि सार्प फलको सामना गर्न सक्ने सम्भावना छ। त्यो कहाँनिरबाट पुष्टि हुनेछ भने 6612बाट तल भोल्युम चाहिँ जान्छ भने होटल सेक्टरले एउटा सार्प फल सामना गर्छ, किनभने होटल सेक्टरमा ठुलो क्षति पनि भएको छ र होटल व्यवसायहरूलाई ठुलो निराशा बनाउने तरिकाका कामहरू भए कतिपय स्ट्रक्चरहरूमा असर परेको छ। त्यस कारणले होटलमा पनि तत्काललाई नजानु भए हुन्छ र यसमा गिरावट कहाँसम्म आउँछ हेरेर मात्रै प्रवेश गर्दा राम्रो। विकास ब्याङ्कमा पनि प्रत्यक्ष असर छैन, अलरेडी ठुलो गिरावट भइसकेको कारणले 5384सम्मको करेक्सन आइसकेपछि अथवा यदि यहीँबाट फर्किएर 5650 भन्दा माथि क्लोज भइसकेपछि बाईको लागि नै हेर्दा हुन्छ। सस्तो राम्रोमा हेर्नुहोस्, माथि माथि पुगेका कम्पनीहरू छोडिदिनुहोस्। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि पर्खिनु पर्ला, किनभने यो सेक्टर अलरेडी माथि छ। खास गरी यसमा पनि प्रत्यक्ष असर चाहिँ कुनै पनि कम्पनीमा भएको चाहिँ छैन हैन। सो यो घट्दो क्रम एकदमै राम्रो सपोर्टमा चाहिँ आएको थियो, अलरेडी धेरै माथिबाट घटेको हो यो सेक्टर हैन। अब बढीमा घट्ने भनेको यो लेभलसम्म 102 या बढीमा 100 को लेभलसम्म आउला जस्तो लाग्छ है। त्यहाँनिर आयो भने चाहिँ हामी बाई सुरु गर्दा हुन्छ। अदर्सको कुरा गरौँ। अदर्समा एचआरएल र एनआरआइसी रिइन्सुरेन्स हुने यी दुईटा कम्पनीमा ठुलो करेक्सनको सम्भावना छ, सचेत रहनुहोला है। यद्यपि एनआरआइसीमा खेलाडी छन्, एचआरएलमा खेलाडी छन् भन्ने कुरा पनि छ। खेलाडीहरूले थाम्न सके भने सके, भोलि त रिटेलर्सहरू डराएर पनि बेच्छन् भन्ने लाग्छ। एनआरआइसीबाट चाहिँ निस्किनु नै पर्छ, धेरै माथि छ। यो परिवेशमा यो कम्पनीले अब नयाँ हाई बनाउन मैले एकदम गाह्रो देखेको छु है। मेरो धारणा जस्ताको तस्तै भने, यद्यपि डिसिजन हजुरको रहनुपर्छ। हाइड्रो, अब हाइड्रो पावर सेक्टरमा शून्य क्षति है, कुनै पनि क्षति भएको छैन अहिलेसम्म, क्षति भएन। त्यसमाथि हाइड्रो सेक्टरमा कुलमानको आगमन भएको छ। त्यसकारणले अब सबैभन्दा बुलिस बन्न सक्ने तत्कालको लागि केही घट्छ भने पनि त्यसपछि तुरुन्त बुलिस लयमा फर्किन सक्ने मैले हाइड्रो देखेको छु है। त्यसकारणले ट्रेडर साथीहरू पनि र ठुलो फल भइसकेको कारणले राम्रो फन्डामेन्टल भएका सिएससिएल होइन जस्ता खालका फन्डामेन्टल स्ट्रङ, एसएचपिसी, सिएससिएल जस्ता फन्डामेन्टल स्ट्रङ अरू पनि छन्, त्यसको पनि लिस्ट बिस्तारै एक दुई दिनको कारोबारपछि हामी तपाईँहरूमा पेस गरौँला। त्यस्ता कम्पनीहरूमा माहौल हेरेर इन्ट्री गर्नको लागि हाइड्रो राम्रो बन्छ कि अब केही समय फेरि पनि हाइड्रो नै चल्ने हो कि भन्ने लागेको छ है मलाई चाहिँ। किन भन्दा अरू सेक्टरहरूमा चाहिँ निगरानी पनि बढी हुने होइन, अब माइक्रो त्यस्तै विभिन्न नियमले बाँधिएको छ, ब्याङ्कमा अलिकति केही भयो कि राष्ट्र ब्याङ्कले केही ल्याइहाल्छ होइन, अलिक फ्रिली चल्न पाउने सेक्टर र क्षति बाढी पहिरोको बाहेक अरू खासै असर पनि नगर्ने सेक्टर भनेको हाइड्रो नै देखियो। त्यसैमाथि अहिले सुनमा सुगन्ध हाइड्रो पावरको सेक्टरमा देखियो के त भन्दा ऊर्जा मन्त्रीको रूपमा चाहिँ हामीले कुलमान घिसिङलाई पाएका छौँ। एउटा ठुलो आशाको केन्द्रबिन्दु हो उहाँ चाहिँ र यो सेक्टरलाई उहाँले धेरै राम्रो गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। सो अब फेरि पनि केही करेक्सन पछि छिटो बढ्ने एउटा राम्रो ऊर्जा लिएर अगाडि बढ्ने भनेको यही हाइड्रो पावर हुन्छ कि भन्ने लागेको छ है मलाई चाहिँ। ट्रेडिङ सेक्टरमा अहिले तत्काल जानु त्यति बेटर देख्दिनँ म है। भनेपछि अब हामी जानको लागि बढी सुरक्षित भनेको सबैभन्दा हाइड्रो देख्छु म, त्यसपछि ब्याङ्क, विकास ब्याङ्क, माइक्रो फाइनान्स र लाइफ इन्सुरेन्ससम्म है, यिनीहरूमा अलिक बढी सुरक्षित हो कि भन्ने मलाई लागेको छ। त्यो त अब एक दुई दिनको कारोबार पनि हेरौँ है, त्यसपछि बाँकी डिसिजन गर्न सकिन्छ। अहिले तत्काललाई मेरो पर्सेप्सन चाहिँ त्यही नै हो, तपाईँहरूमा पस्केँ। हस् त, अब भोलिको कारोबारमा तपाईँहरू संयमित भएर कारोबार गर्नुहोला। नेप्सेकै प्राविधिक पक्षको कुरा गर्नुहुन्छ भने अन्तिम दिनमा यो गिरावट चाहिँ अब सुरुमा आन्दोलनको प्रसङ्ग थाहा पाउनुले बेच्नुभयो अनि घटेको थियो। अब 2626को लेभल र 2584को लेभलमा सपोर्टहरू छ। दसैँभन्दा अगाडि, तिहारभन्दा अगाडि हामीले त्यति ठुलो मुभ पाउने सम्भावना यसै पनि थिएन। त्यसैमाथि फेरि अर्को समस्या हामीमा थपिएको छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने झन्डै 3000बाट 2600सम्म झन्डै आइसकेको छ बजार है। 400 अङ्कको गिरावट भएको छ। अब 100, 150, 200सम्मको गिरावट भएछ भने होला है, 2400 बढीमा जस्तो लाग्छ। 2400 यो लेभलभन्दा तल जानु भएन कि 2450 भन्दा तल बजार जाँदैन भने बजारले बुल लयलाई नै कन्टिन्युटी दिनेछ।
एउटा नयाँ आशा पनि पलाएको छ नयाँ नेतृत्वबाट, त्यसले गर्दा पनि ठुलो करेक्सन हुँदैन भन्ने लाग्छ। र भोलिको दिनमा 2626 त आउँछ होला भोलि या पर्सि आइतबारसम्ममा, यो सपोर्ट वा बढीमा 2584को सपोर्टबाट बजार फर्किन्छ भन्ने लाग्छ। पार्सियल स्टार्टिङमा सेल गरेर फेरि किन्ने रणनीति अहिलेको लागि बेटर होला। सबैले त्यही रणनीति लियौँ भने झन् छिटो फल पनि हुन्छ। अब त्यो त रणनीति त्यो भन्नु त पऱ्यो मैले त्यो हुनसक्छ भनेर, तर अब एकदम प्यानिक रहेछन् भने बेच्न नपाउने सिचुएसन पनि हुनसक्छ। तर त्यो भइहाल्यो भने पनि आत्तिनु परेन, स्मल भोल्युम सहित तल झर्छ। आफ्टर द्याट फेरि केही समयपछि बजारले माथिल्लो यात्रा तय नै गर्छ भन्ने लाग्छ। यही नै हो मेरो आफ्नो धारणा चाहिँ। तत्कालको लागि केही प्यानिक सेल आउन सक्छ है त। हवस् त, बसाइबाट ओझेल परे। नमस्कार, शुभ समय।